अब प्रधानमन्त्री केपी शर्मा ओलीले हिजै मात्रै 5 करोडको गाडी सुविधाको लागि, आफ्नो सुविधाको लागि किन्ने भनेर निर्णय गर्नुभएको छ। नागरिकतामा धेरै कुराहरू लुकेका हुन्छन्, त्यसले राज्य व्यवस्था सञ्चालन गर्छ, त्यसले देशको चाहिँ मतलब के त भने बागडोर सम्हाल्न सक्छ, त्यसले विधायिका बन्न सक्छ। हत्या आउने बित्तिकै नागरिकता पाउने कुरो हुँदैन कुनै संसारमा छैन। हामीले हिन्दू राष्ट्र राख्न नसक्नुको कारण के भने विदेशी पैसाको चलखेल भएर हामीले सकेनौँ।
इन्डियाले आफ्नै देशलाई हिन्दू राष्ट्र घोषणा गर्न सक्दैन भने हाम्रो नेपाललाई चाहिँ किन हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर उफ्रिरहनु क्या?
इन्डियाले गर्न सकेन। इन्डिया त स्वयं तपाईँको लिजमा 79 वर्षको लिजमा छ यार, तपाईँ कस्तो बुझ्नुहुन्छ?
जनता खान चाहन्छ।
यो वैदिक सनातन त हाम्रो पृष्ठभूमि नै हो। हामी डाँडामा जाँदा चाहिँ पाती राख्छौँ, तपाईँको कहीँ जाँदा चाहिँ हेर्नुहोस्, धर्मले संसार बचाएको हुन्छ।
अनि यही देशमा किराँती सभ्यताको उद्गम स्थल यही देश होइन र सर?
तपाईँलाई अहिले भन्छु ल, यही हो। अब तपाईँलाई भन्छु, किराँत भनेको शिवजीको चाहिँ मतलब तपाईँको किन मान्दैन त्यो तपाईँले?
अनि अब तपाईँको हिन्दू राष्ट्र मात्रै चाहिन्छ, किराँती सभ्यता चाहिँदैन? उनीहरू मान्दैनन्, फेरि उनीहरू मान्दैन। अहिले आदित्यनाथ अलि बेसी नै चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरामा जोड दिइरहेछन्।
होइन, त्यो तपाईँको के, तपाईँको सोचाइमा एकदम अलिकति त्रुटि छ। किन त्रुटि छ भन्दा यो हिन्दूको छोरोले हिन्दू नै चाहिँ मतलब तपाईँको हिन्दू हुन्छ भन्ने कुरो हामीलाई विश्वास थियो। नागरिकता प्राप्त गर्न सकिँदैन थियो।
तर 10 लाख नागरिकता बेचियो नि त त्यो बेलामा,
खोइ त्यो चाहिँ थाहा भएन हामीलाई, बेचियो अनसिनमा बेचियो।
जनमत सङ्ग्रहको बेलामा 10 लाख नागरिकता त बाँडियो।
जनमत सङ्ग्रहको बेलामा तपाईँको के त भने केही हदसम्म नागरिकतामा तलमाथि भयो भन्ने चर्चा चाहिँ हल्ला चाहिँ थियो।
अब बाबुराम भट्टराई त फेरि हेर्नु न, गोर्खामा जन्मेका पिएचडीवाला डाक्टर साहब त फेरि होइन, बुहारीलाई तुरुन्तै नागरिकता दिनुपर्छ भनेर आज बिहानै पोस्ट गर्नुभएको छ।
यस्तो छ यहाँ हाम्रोमा सबभन्दा समस्या तपाईँले के देख्नु भएको छ, हामीले हेर्दा चाहिँ के देखेका छौँ भन्दा यहाँ इन्डियासँग डर भन्दा पनि यहाँ इन्डियाका यी जने मलाई के त भन्दा पालित पोषित उहाँको जने दाना पानी खाने, भत्ता खाएर जाने राजनीति गर्ने ठेक्का लिने ठेकेदारहरूको सङ्ख्या बहुत छ।
माओवादीको साह्रै बिगबिगी थियो काठमाडौँमा, अनि एकजना जर्नेलले दरबार पुर्याइदिए, दरबारकै माध्यमबाट तिनी संरक्षित भए।
होइन, लाउकेहरूले बिगारेको यो देश हो। 10 अरब खर्च भयो भनेर भन्छन् प्रधानमन्त्री। कहाँ गयो भन्दा तल गयो भन्छ, तल भने कहाँ हो कहाँ हो?
तपाईँले अभिभावक खोजे होइन, अभिभावक छ नि त केपी ओली।
अभिभावक केपी ओली कसरी अभिभावक हो?
आजको कार्यक्रममा वरिष्ठ पत्रकार सूर्य नेपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मोहनजी।
पछिल्लो समय नागरिकताको विवादको समयावधिका बारेमा, त्यो पनि अङ्गीकृतको होइन, कहिलेसम्म समयसीमा राख्ने भन्ने विषयमा चाहिँ काङ्ग्रेस र मधेसवादी दल चाहिँ खुलेरै आए, 7 वर्ष गर्नु हुँदैन होइन भन्ने खालको तर्क आयो। अब यता कम्युनिस्ट पार्टीले चाहिँ होइन लम्ब्याउनु पर्छ भन्ने खालको तर्क राखे। यो कम्युनिस्ट पार्टीले यो 7 वर्ष जुन तर्क राखेको छ अथवा 7 वर्षमा अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने खालको जुन समयसीमा तोकेको छ, यो विदेशीबाट निर्देशित छ कि स्वस्फूर्त देशको सार्वभौम सत्ता राष्ट्रिय अखण्डता जोगाउनको निम्ति प्रेरित छ? यसलाई व्याख्या गरिदिनुहोस् न हजुर।
यो के छ भन्नुहुन्छ भने मोहनजी, मैले बुझेअनुसार संसारका कुनै पनि देशमा तपाईँको नागरिकता भनेको बहुत महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर
त्यसले कानुन बनाउँछ, विधायिका हुन्छन्, राज्यको अधिकार नागरिकता विधेयकले ल्याउँछ।
हजुर।
त्यही इन्डियामा पनि हेर्नुहोस्, तपाईँको 1972 देखि अगाडिको मानिसको मात्रै सिटिजन दिने भन्ने सिस्टम चाहिँ मतलब प्रान्तीय गभर्मेन्टहरूले राखेको अनुभूति छ। त्यस्तै अब तपाईँ अमेरिकातिर जाउँ हामी भनेदेखि डिबी परेको मान्छेहरूलाई 5 वर्ष अगाडि ग्रिन कार्ड नदिने प्रचलन छ। त्यस्तै अरू अरू राष्ट्र 5 वर्ष लाग्छ ग्रिन कार्डको।
डिबी परेकालाई पनि 5 वर्ष लाग्छ।
अब संसारको के छ भने नागरिकता भनेको महत्त्वपूर्ण एउटा चाहिँ मतलब अङ्ग हो राज्यको।
मैले किन सोधेँ यसमा वैदेशिक शक्तिको भूमिका छ कि भन्दाखेरि, जस्तै नेपालको केटा इन्डियाको केटीले बिहे गर्यो, अङ्कृत नागरिकता 7 वर्षपछि पाउने भएपछि त उसका छोराछोरी होला, उसले जागिर खानु पर्ला, उसलाई हनीमुन मनाउन विदेश जानु पर्ला, अनि त कागजपत्र चाहियो नि त।
अहिले त्यो 7 वर्ष बिहा गर्ने बित्तिकै सिन्दुर हाल्ने बित्तिकै नागरिकता त पाइन्न, त्यो एकदम गलत छ। तर यो सरकारले जुन हिसाब किताब हिजो सहमतीय, वास्तवमा यो 12 बुँदे डिजाइन अन्तर्गत आएका यिनीहरू सहमतीय राजनीतिको
होइन, तपाईँहरू 12 बुँदेको कुरा गर्नुहुन्छ, के के छ 12 बुँदामा खासमा?
12 बुँदेमा के छ भन्नुहुन्छ भनेदेखि यिनीहरूले राजा ज्ञानेन्द्रको चाहिँ शासनकालमा राजा ज्ञानेन्द्रलाई चाहिँ बाइपास गरेर यहाँको सोभरेन्टीलाई लिएर गएर माओवादीसँग दिल्लीमा गएर वार्ता गरे। दिल्लीमा वार्ता गर्दा हुँदी हर्मिजको चाहिँ मतलब डिजाइनमा 11 बुँदे
हर्मी त हर्मिज थाराकन त नेपालको निम्ति ठेकेदार भइहाले।
थाराकन। अब त्यस पछाडि त के भन्दा त्यो 12 बुँदेमा निरङ्कुशताको अन्त्य भन्ने लेखियो। निरङ्कुशताको अन्त्य भनेर लेखिएपछि यहाँ आएर राजा ज्ञानेन्द्रसँग के सन्धि भयो भने 5 बुँदे सहमति भयो। 5 बुँदे सहमति,
के अनि त 5 बुँदे त भन्नुभयो, 5 बुँदेमा के के छ त्यसलाई अलिक व्याख्या गरिदिनु। सिधै 5 बुँदे 12 बुँदे भन्दाखेरि जनताले अलिक स्पष्ट कन्फ्युज छन् क्या।
5 बुँदामा निरङ्कुशताको अन्त्य गर्ने भन्ने छ मेन, त्यसको चाहिँ मतलब डिटो चाहिँ। त्यस पछाडि गएर के त भन्दा संविधान सभाको पुनर्स्थापना गराउने, त्यस पछाडि चाहिँ ल एन्ड अर्डरको व्यवस्था गर्ने, कानुनी राज्यको गर्ने, यस्तो छ। तर अब यहाँ हाम्रो मुलुकमा त के भइदियो भन्दा लोक
अनि ज्ञानेन्द्र शाह कस्तो मान्छे त, अनि कसरी त्यसमा साइन गरे त? अनि
होइन, अब जनताको नासो जनतैले गर्छु भन्छन् भनेदेखि, अब मलाई चाहिँ परचक्री नै देख्छन् भनेदेखि ठिकै छ त, तिमीहरू राजनीति गर भनेर राजा ज्ञानेन्द्रले चाहिँ दिएको अनुभूति हुन्छ। तर के भनेदेखि एकपछि अर्को ढाँट्दै जाने प्रचलन भयो। लोकतन्त्र भनेको विधिको शासन हो, लोकतन्त्र भनेको त राजा हुन होइन। यहाँ त लोकतन्त्रलाई लोकतन्त्र भनियो तर त राजा जस्तो भइयो। जस्तो तपाईँलाई म भन्छु, अब प्रधानमन्त्री केपी शर्मा ओलीले हिजै मात्रै 5 करोडको गाडी सुविधाको लागि, आफ्नो सुविधाको लागि किन्ने भनेर निर्णय गर्नुभएको छ। अब त्यस्तै हिजो अस्तिजना राष्ट्रपतिले तपाईँको के त भन्दा 1 करोडको त्यो गलैँचा काण्डले तहल्का मचिरहेको छ। अब यहाँ त के देखियो भन्दा गाडी फेर्नु, गाडी नयाँ नयाँ लिनु, मस्ती गर्नु, योदेखि बाहिर भएन। यहाँ जनताको सोभरेन्टीको कुरा पनि देखिएन, यहाँ जाने सार्वभौम सत्ता सम्पन्न नेपाली हुन् भन्ने कुरा पनि देखिएन। ठेकेदारी गर्न थालियो। राजनीति भनेको ठेकेदारी होइन। त्यो 5 वर्षको लागि जनताले रिप्रेजेन्टेटिभ उत्तराधिकारी दिएका हुन् काम गर्नको लागि, राज्य व्यवस्था सञ्चालनको लागि। तर लोकतन्त्रको परिभाषा भएन। लोकतन्त्र भाँडतन्त्रमा अर्थात् लुटतन्त्रमा परिभाषित भएको छ यो मुलुकमा। त्यसैले गर्दा भन्छी यो मुलुक ज्यादै सङ्कटमा छ। नागरिकता भनेको कुरा सितिमिति जो कोहीलाई सिन्दुर हाल्ने बित्तिकै नागरिकता पाउने कुरो होइन। नागरिकतामा धेरै कुराहरू लुकेका हुन्छन्। त्यसले राज्य व्यवस्था सञ्चालन गर्छ, त्यसले देशको चाहिँ मतलब के त भने बागडोर सम्हाल्न सक्छ, त्यसले विधायिका बन्न सक्छ। हत्या आउने बित्तिकै नागरिकता पाउने कुरो हुँदैन, कुनै संसारमा छैन। तर नेपालमा चाहिँ मतलब के गरे भन्दा सहमतिका दस्तावेजका आधारमा यिनीहरूले चाहिँ नागरिकता दिने प्रचलन 62-63बाट ल्याएका हुन्। यस्तो योभन्दा पहिले थिएन।
होइन 62-63 पछि वारवार ती पाए
त्यसैले वारवार्ती बाँडियो। अब कोलाई दिनुपर्ने नागरिकता, नागरिक जो मान्छेले जसले नागरिकता लिइरहेको छ नि, त्यो मेरो नागरिकताको अधिकार के हो, हक के हो, मैले के गर्न सक्छु भन्ने कुरा पनि ज्ञान छैन त्यसलाई। त्यस्तालाई नागरिकता दिएको छ। अब पैसा चाहिँ मलाई के त भने पैसा खाँदै नागरिकता दिँदै गर्ने यस्तो प्रचलन गरे। यो काम त्यो तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौला गिरिजाप्रसाद गाउँले झापाली हुन्, उनी गृहमन्त्री हुँदाखेरि यो प्रचलन ल्याएका हुन्।
तपाईँकै गाउँले।
यो प्रचलन ल्याउनु के त भन्दा 12 बुँदेको इसारा हो, सहमतीय दस्तावेज हो। तर अब अहिले गएर के भयो भन्दा यिनीहरूको सहमति आफै ब्रेक गरे। किन ब्रेक गरे भन्दा सहमतिको दस्तावेजबाट संविधान दिने भने जनताका कुरालाई महत्त्व राखेनन्। जनताको जुन चाहिँ मतलब के त भने आकाङ्क्षा छ तिनीहरूलाई चाहिँ मतलब बाइपास गरे। जबकि दुनियाँ जनताबाट आवाज आएको थियो, कस्तो आएको थियो भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, यो हाम्रो अनादिकालदेखिको चलिआएको वैदिक परम्परा यो हुनुपर्छ भन्ने नेपाली जनताको जुन एउटा आकाङ्क्षा थियो, त्यो आकाङ्क्षालाई यिनीहरूले डस्टबिनमा हालेर हठात तपाईँको के गर्नु धर्मनिरपेक्ष लेख्यो। त्यो कुरो त उपराष्ट्रपति परमानन्द झाले क्लियर गरेका छन्। के भनेदेखि पैसा हामीले हिन्दू राष्ट्र राख्न नपाएको, हामीले हिन्दू राष्ट्र राख्न नसक्नुको कारण के भने विदेशी पैसाको चलखेल भएर हामीले सकेनौँ भनेर परमानन्द झा खुदले उनले चाहिँ मतलब के त भन्दा मन्तव्य दिएका छन्। त्यसैले गर्दा यो पैसाका चलखेलले यो मुलुकमा यी खसी बोका जस्ता भए सांसदहरू, खसी बोका जस्ता भए राजनीतिक दलहरू, जसले पैसा दिन्छ त्यसैको काम गरिदिने, यी खेताला भए। त्यसैले यो खेतालोगिरीबाट यो मुलुकको अब निकास छैन। मुलुक
यसमा एउटा विमति राख्न चाहन्छु सुरेश सर। अब जस्तो तपाईँले धर्मनिरपेक्ष चाहिँ जनताले चाहेको छैनन् भन्नुभयो होइन, अब जनताकोमै गएर सोद्धाखेरि चाहिँ जनता फेरि के भन्छन् भने खान चाहन्छन्, आरामले काम गर्न चाहन्छन्।
हजुर
जनता त हामीलाई पूजा गर्नु पनि समस्या छैन, हामीलाई मन्दिर जान पनि समस्या छैन, हामीलाई चाहिँ होइन हिन्दू राष्ट्रै चाहिन्छ भनेर फेरि सडकमा ओर्लेका छैनन् नि सर।
होइन, जनताको के हो भन्दा सुन्नु यसो यसो भएको यो के छ भने 62-63मा तपाईँको जनमत के छ त धर्म सम्बन्धी अथवा सांस्कृतिक पहिचान सम्बन्धी भन्दा पनि भन्ने एउटा चाहिँ मतलब के त भन्दा त्यसको डाटा लिन खोजियो, मतलब डाटा लियो।
यो त केही मान्छेहरूलाई विरोध गर्ने बाटो मात्रै भयो क्या, हेर्नु न।
लिँदा आउँदै तपाईँको 80% नागरिकले हिन्दू धर्म हुनुपर्छ, धर्म चाहिँ हुनुपर्छ।
अब 80% हिन्दू राज्य भए, हिन्दू भएको, हिन्दू बाहुल राज्य भएपछि त 80%ले भन्ने नै भए। अब ती 20%लाई खेद्ने त सर?
त्यो खेद्ने कुरो होइन नि त। हिन्दू भनेको तपाईँले बुझ्नु भएकै रहन्छ। वैदिक सनातन भनेको यस्तो धर्म हो जसका यी जति पनि धर्म छन् संसारका, होइन नि त्यस्तो होइन, यो होइन।
अब इन्डियामा पनि त छ नि सर, कति 100 करोडभन्दा बेसी होला नि, लगभग लगभग 70 करोडभन्दा बेसी हिन्दू होला नि त।
वैदिक सनातनका यी चाहिँ के भने
इन्डियाले चाहिँ किन हिन्दू राष्ट्र राख्न सक्दैन त?
इन्डिया भनेको त के हो भने मुगलले तपाईँको 500 वर्ष राज्य गर्यो
त्योभन्दा अगाडि त हिन्दू राष्ट्र नै हो नि, मुगलभन्दा अगाडि त, मुगल त पछि आए।
अगाडि हिन्दू राष्ट्र त हो, मुगलले पेल्यो, मुगलले पेल्यो। यहाँसम्म तपाईँ भगवान् कृष्ण जन्मिएको ठाउँ मथुरामा तपाईँ गएर हेर्नुहुन्छ, त्यहाँ मस्जिद बनाएको छ।
अनि
विश्वनाथ चाहिँ मतलब तपाईँको बनारसमा गएर हेर्नुहोस्, त्यहाँ मस्जिद बनाएको छ चाहिँ मतलब खास उसमा। अब जस्तो बाबरी मस्जिद चाहिँ मतलब जुन जहाँ बनाइयो त्यहाँ राम जन्मेका थिए, त्यहाँ बाबरी मस्जिद बनाइयो।
त्यही त, अब इन्डियाले आफ्नै देशलाई हिन्दू राष्ट्र घोषणा गर्न सक्दैन भने हाम्रो नेपाललाई चाहिँ किन हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर उफ्रिरहनु क्या?
इन्डियाले गर्न सकेन। इन्डिया त स्वयं तपाईँको लिजमा 79 वर्षको लिजमा छ यार, तपाईँ कस्तो बुझ्दै हुनुहुन्छ?
जनता खान चाहन्छ होइन, आरामले बाँच्न चाहन्छ। तपाईँहरू जनतालाई खालि दोष मात्रै दिनुहुन्छ क्या, जनता हिन्दू राष्ट्र चाहिन्छ भनेर।
अनि जनतालाई दोष होइन त, जनताको ओपिनियन हामी बोलिरहेका छौँ, कहाँ जनतालाई दोष दिएको?
हामी देख्दैनौँ फेरि गाउँ गाउँमा जाँदा, तराईको गाउँमा फाँटमा जाँदा पनि देख्दैनौँ, पहाडतिर जाँदा पनि देख्दैनौँ।
अब तपाईँले देख्नुहुन्न हिन्दू? तपाईँले वैदिक सनातनीहरू देख्नुहुन्न?
होइन
वैदिक सनातन भनेको यस्तो हो, त्यो त संसारको सबभन्दा अगुवा हो, सबभन्दा अरू त सम्प्रदाय मात्रै हुन् धर्ममा।
होइन होइन, तपाईँको विचारसँग म सहमत छु। हिन्दूहरू छन्, सबैले पूजाआजा गर्छन्, मन्दिर जान्छन्, कसैले त्यहाँ विघ्न बाधा बेहोरेको पनि छैन होइन, समानताको अधिकार छ होइन। तर कसैले पनि हामीलाई हिन्दू राष्ट्र चाहियो भनेर उफ्रेको चाहिँ देखिनँ भन्न खोजेँ सर।
हिन्दू राष्ट्र भनेर किन उफ्रिया छन् नि? तपाईँले के होइन, केही व्यक्ति भने त्यही हो, जनताको आवाज भनेको प्रतिनिधिमूलक हुन्छ।
तपाईँहरू जस्ता केही व्यक्तिहरू मात्रै उफ्रेका छन् नि,
सबै मान्छे चाहिँ व्यस्तताले सबै मान्छेमा चेतना पनि हुँदैन, त्यसो उफ्रिया हुनसक्छ। तर के त भन्दा प्रतिनिधिमूलक हुने हुँदा यो आवाज हिन्दू धर्मको पक्षमा, अझ वैदिक सनातनको पक्षमा छ।
जस केही व्यक्तिलाई राजनीति गर्न सजिलो भएको छ।
व्यक्तिलाई राजनीति गर्न होइन भने यो वैदिक सनातन त हाम्रो पृष्ठभूमि नै हो। हामी डाँडामा जाँदा चाहिँ पाती राख्छौँ, तपाईँको कहीँ जाँदा चाहिँ हेर्नुहोस्, धर्मले संसार बचाएको हुन्छ।
अनि यही देशमा किराँती सभ्यताको उद्गम स्थल यही देश होइन र सर?
तपाईँलाई अहिले भन्छु ल, यही हो। अब तपाईँलाई भन्छु, किराँत भनेको शिवजीको चाहिँ मतलब तपाईँको किन मान्दैन वैदिक सनातन?
अनि अब तपाईँको हिन्दू राष्ट्र मात्रै चाहिन्छ, किराँती सभ्यता चाहिँदैन? उनीहरू मान्दैनन्, फेरि उनीहरू मान्दैनन्, तपाईँले भनेर कहाँ हुन्छ, उनीहरू मान्दैनन्।
कहाँ वैदिक सनातनी हो नि किराँतेश्वर महादेव।
त्यो त हामीले जोड दियौँ नि, उनीहरू मान्दैनन् नि फेरि। तपाईँ सोध्नुहोस् न किराँतहरूलाई,
त्यो मान्छन् हेर्नुहोस्, त्यो तपाईँ के भनेदेखि शिव पार्वती भनेर उनीहरूले मानेकै हुन्छ। उनीहरूको मूल पूजा गर्ने नै शिव पार्वती हो।
उनीहरू सुम्निमा पारुहाङलाई मान्छन्,
सुम्निमा पारोहाङ भनेको पनि तपाईँको राईले मान्छ त्यो सुम्निमा पारोहाङ, लिम्बू किराँती हो।
राई पनि किराँत नै हो नि, लिम्बू पनि किराँत नै हो नि।
यिनीहरूले शिव पार्वती भन्ने चाहिँ मान्छन्। जस्तो तपाईँलाई भन्छु, धर्म भनेको कस्तो चिज रहेछ भन्ने कुरा हिजो अस्ति चाहिँ यो कोरोना क्राइसिसमा तपाईँको व्हाइट हाउसमा ट्रम्पले चाहिँ मलाई के त स्वस्तिवाचक गर्न लगाए, त्यस्तै चाहिँ मलाई के त जर्मनले लगायो।
हाम्रो नि भयो नि पशुपतिमा, हामीले रोकेकै छैन नि,
अब तपाईँको चाहिँ मलाई के त भन्दा यो के सम्प्रदाय, त्यसरी मैले भनेको तपाईँलाई यो संसारका जति धर्म छन् सबै वैदिक सनातनका सम्प्रदाय मात्रै हुन्, तर मूल धर्म भनेको वैदिक सनातन हो।
त्यसमै हामी अडिरहनु पर्यो।
त्यो त्यसैमा हामी अडिग रहनुपर्छ, किनभने आफ्नो पहिचान गुम्यो भनेदेखि फेरि पाइन्न। हाम्रो पहिचानै अनादिकालदेखि त्यही भएर आएको छ। र त्यसैलाई चाहिँ जस्तो मोदी आएर पहिलोपल्ट मोदी आउँदाखेरि पशुपतिनाथमा जुन संविधान सभामा आएर चाहिँ मन्तव्य दिएका थिए, आउँदाखेरि के पशुपतिनाथलाई चाहिँ मतलब 25 के अरे टन चाहिँ मतलब चन्दन, दक्षिण भारतको चन्दन दिएर गए। अनि पशुपतिनाथको महत्त्व जसलाई थाहा छ त्यो महत्त्व हुनलाई न त्यो बोध हुन्छ।
हामी सम्पूर्ण नेपालीको लागि महत्त्वपूर्ण स्थल हो नि, धार्मिक स्थल हो, हामी सबैलाई पवित्र स्थल पशुपतिनाथको त हुनै छ नि।
हो हो, त्यसैले गर्दा आउँदी राजनीति
प्लेनमा चढ्दा त घुमेर जान्छौँ हामी होइन। तर यस्तो के सर, के लाग्यो भने नि 62-63को आन्दोलन पछाडि चाहिँ तपाईँहरूले यो कुरा उठाउनु भएन। अब 73मा जब संविधान बन्यो त्यस पछाडि चाहिँ उठाउनु भयो, उता भारतले नमाने पछाडि अनि तपाईँहरूले पनि त्यो कुरा उठाउन थाल्नुभयो।
त्यो होइन, त्यो होइन, त्यो तपाईँले
अहिले आदित्यनाथ अलि बेसी नै चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरामा जोड दिइरहेछन्।
होइन, त्यो तपाईँको के तपाईँको सोचाइमा एकदम अलिकति त्रुटि छ। किन त्रुटि छ भन्दा यो हिन्दूको छोरोले हिन्दू नै चाहिँ मलाई तपाईँको हिन्दू हुन्छ भन्ने कुरो हामीलाई विश्वास थियो। यसरी चाहिँ पैसा खाएर परमानन्द झाले भने नि त
तर धर्म त जन्मसिद्ध हुन्छ र भने धर्म त व्यक्तिगत स्वैच्छिक विचारमा हुनुपर्ने होइन सर। तपाईँ जतिको पढेको मान्छे नि, धर्म भनेको त उसको आफ्नो ज्ञानले भ्याए पछाडि चाहिँ उसले कुन धर्म मान्ने भन्ने कुरा उसले सोच्न पाउनुपर्छ नि।
शैक्षिक विचार हो, यस्तो यस्तो होइन। संसारमा त के छ भने नास्तिक पनि छन् मान्छेहरू, होइन, नास्तिक पनि छन् र धार्मिक पनि छन्, धार्मिक पनि छन्।
धेरै छन् नि, अमेरिकामा 50% बेसी छन्।
जस्तो चिनमा जाने चिनलाई नास्तिकै कन्ट्री भनेर मानिन्छ, त्यहाँ धर्मको कुनै ऊ छैन। तर धर्म लिनेलाई तपाईँको के त भन्दाखेरि मारिँदैन, त्यो मारिँदैन मार्न चाहिँ, तर के त भन्दा स्वतन्त्र त्यस्तो खुला जुन हिसाब किताबले डेमोक्रेटिक मुलुकमा दिइन्छ त्यो हिसाब किताबबाट दिइँदैन।
मारिन्छ चिनमा त, क्रिस्चियनलाई त मारिन्छ।
अब यस्तो के सर, जस्तो कोरियामा जब 1950 पछाडि भनौँ न 1953 पछाडि जब दुई राष्ट्र विभाजित भयो होइन, उनीहरू तपाईँको यो धर्मको नाममा लडाइँतिर गर्न लागेन नि त, उनीहरू डेभलपमेन्टतिर लागे। अब हामी फेरि पनि खालि धर्मको नाममा, जातको नाममा, वर्गको नाममा होइन, लिङ्गको नाममा विभिन्न मुद्दा मात्रै उठाएर राजनैतिक लडाइँ मात्रै लडिरहने कि विकासतर्फ पनि अगाडि बढ्ने भन्ने कुरा हो?
यसो त विभेदको राजनीति गरेपछि तपाईँको कहिल्यै पनि सहमति भनेर दलको मात्रै, सात दलको मात्रै सहमत देश होइन नि। सात दलको ठेक्काले जुन किसिमले यिनीहरूले चाहिँ संविधान निकाले, यो संविधान अन्ततोगत्वा के त भन्दा सात दलको स्वार्थको लागि मात्रै भयो।
त्यही त
त्यसैले गर्दा यो विभेदको राजनीति भयो, जसले यो देशलाई एकीकरण गरेर दियो, जसले चाहिँ मतलब के त भन्दाखेरि नेपाल र नेपालीको पहिचान दियो, त्यसलाई चाहिँ विभेद गरियो।
बुझेँ मैले तपाईँको आशय मैले बुझेँ। अब पृथ्वीनारायण शाहको सन्तानले यो देश बनाउनु भयो, उहाँलाई चाहिँ विभेद गरियो भन्ने तपाईँको आशय रह्यो होइन।
हो, पक्का पक्का।
अब हिजोको दिनमा 62-63को आन्दोलनमा ढुङ्गा हान्न जानेहरू फेरि आज चाहिँ के भन्छ होइन कहाँ राजतन्त्र ठिक छ, अब यो यस्तो विभेदको राजनीति गर्न पाइँदैन भनेर फेरि तपाईँहरू नै उफ्रिनुहुन्छ होइन। अनि हामी सधैँ व्यवस्था परिवर्तनकै सिलसिलामा मात्रै लागिरहने हो र भने?
यस्तो पनि हामीले के भन्दा दलीय सिस्टमबाट तपाईँको यो मुलुकमा दलले पाउने मत कति रहेछ त भन्दा अहिलेको यो नेकपाको मत पनि अहिले कुल नेपालको 3 करोड जनताको हिसाब हेर्दा 37% मात्रै गिरिया छ। 37%मा तपाईँको के त भन्दाखेरि बहुमत त कता भयो भन्दा बहुमतले अभिभावकत्व दिएन, बुझ्नु भएन कि? बहुमतले अभिभावकत्व नागरिकले नपाएको महसुस गरियो, बुझ्नु भएन?
हजुर,
राजनीति गर्नलाई ठिक छ, तर राष्ट्रको चाहिँ अभिभावकत्व बहुमतबाट कायम हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो स्थिर हुनुपर्छ राष्ट्रको अभिभावकत्व, त्यसबाट मात्रै जाने मतलब यो भ्रष्टाचार, यी जाने मतलब के त भन्दा यस्ता कुराहरू चाहिँ धेरै हराएर जान्छ।
ओके।
किनभने त्यसको त्यो त्रसित वातावरणमा रहेर राजनीतिक दलहरूले तलमाथि गर्दैनन् र नेताहरूले पनि तलमाथि गर्दैनन् भन्ने चाहिँ हाम्रो मान्यता।
यो 37% मत खसेको यही पछिल्लो चुनावमा मात्रै हो कि त्योभन्दा अगाडि चाहिँ धेरै प्रतिशत खस्थ्यो मत
50%सम्म मत खसेको छ त्योभन्दा पहिले, त्यो बुझियो, त्यो तथ्याङ्कले त्यही भन्छ।
त्योभन्दा पहिला? ओके। अब नागरिकताको विषयमा थुप्रै जुन अघि पनि हामीले थोरै कुराकानी गऱ्यौँ होइन। अब अहिले हिजो 34 सालमा चाहिँ तपाईँको राजतन्त्र टिकाउन नै भनौँ न, त्यति बेला पञ्चायत टिकाउनको लागि जसरी नागरिकता बाँडियो राजेन्द्र महतोहरूलाई, आज उनीहरूले नै देखाइरहेछन् पारा, त्यसमा चाहिँ तपाईँहरू फेरि विमति जनाउनुहुन्न नि?
होइन, कसरी विमत जनाउने?
यो 62-63 पछाडि बाँडिएको कुरालाई चाहिँ इस्यु बनाउनुहुन्छ, हुन त तिनीहरूले पनि गलत गरेको हो होइन, तर त्यति बेला पनि तपाईँको 10 लाख नागरिकता बाँडियो अरे नि त सर,
होइन, नागरिकता त के भयो भन्दा नि यहाँ त तपाईँको, यहाँ तपाईँलाई म भन्छु है, के भयो भन्दा सबभन्दा पहिले यहाँ यो कस्तो देश भइदियो भन्नुहुन्छ भने बर्मेली पनि यहीँ आउँछन्
होइन? बाँडे हो कि होइन त्यो? होइन, त्यो त पछि पछि पो आयो त,
नागरिकता लिन, बुझ्नु भएन कि?
होइन, पछि पछि पो आयो त, अहिले सजिलो भयो, अहिले आउनु थाले।
अब रोहिङ्ग्या मुसलमान पनि नागरिकता लिन यहीँ आउँछन्,
तर 34देखि 36 सालको जुन बिचमा जति व्यक्तिले नागरिकता लिए नि, त्यो बेला त गाह्रो थियो नि नेपालको नागरिकता लिनलाई,
नागरिकता प्राप्त गर्न सकिँदैन थियो।
तर 10 लाख नागरिकता बेचियो नि त त्यो बेलामा,
खोइ त्यो चाहिँ थाहा भएन हामीलाई, बेचियो अनसिनमा बेचियो।
जनमत सङ्ग्रहको बेलामा 10 लाख नागरिकता त बाँडियो।
जनमत सङ्ग्रहको बेलामा तपाईँको के त भने केही हदसम्म नागरिकतामा तलमाथि भयो भन्ने चर्चा चाहिँ हल्ला चाहिँ थियो, तर त्यसलाई धेरै कन्ट्रोल
आज राजेन्द्र महतोको नागरिकता हेर्नुहोस् त, बाउले भन्दा अगाडि नागरिकता ल्याएछन्, कसरी लिए त?
होइन।
34 सालमा लिएको छन्, डाटा छ।
त्यो राजेन्द्र महतोले नागरिकता लिएको विषयलाई यो चाहिँ मतलब के त भने राजेन्द्र महतो उनको घर चाहिँ मतलब बिहारको मोतिहारी न कता हो भन्ने मैले सुनेको हुँ, त्यो गलत छ। उहाँ जन्मसिद्ध लिएको होला, होइन जन्म अङ्गीकृत लिएको होला, होइन अङ्गीकृत लिएको होला,
जन्मसिद्ध पनि त बाउको भन्दा कसो जन्मसिद्ध हो होइन, जन्मसिद्ध हो उहाँको। उहाँले बोल्नु भएको छ एउटा टेलिभिजन अन्तर्वार्तामा, मैले जन्मसिद्ध नागरिकता लिएको हुँ भनेर उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा प्रष्ट बोल्नु भएको छ।
त्यो त चाहिँ मतलब खारेज हुनुपर्छ। त के भने कानुनी त्यो गलत भयो, गलत भयो भने त कानुनी राज्यमा खारेज हुनु पर्यो।
जस गलत भयो नि। आज उनैका पार्टीहरूले देशभर आन्दोलन गर्दैछन् नागरिकताको यो जुन विधेयक आइरहेछ, संशोधन विधेयक आइरहेछ।
होइन, संशोधन विधेयक यिनीहरू जुन यिनीहरूले ल्याएका छन् नागरिकता सम्बन्धी, यो त राज्यले गर्नुपर्ने एउटा वास्तविक नियम हो। किनभने आउने बित्तिकै नागरिकता पाउँदैन कसैले पनि, त्यो राज्यसँग परिचित हुनुपर्छ, त्यसमा घुलमेल हुनुपर्छ। त्यो राज्यको चाहिँ मतलब के त भने विधेयक विधायिका पनि हुनसक्छ त्यो मान्छे,
अमेरिकामा त शपथ खानुपर्छ सर,
त्यति सजिलै
5 वर्ष तपाईँको ग्रिन कार्ड भएको 5 वर्ष पछाडि शपथ खाएर तपाईँले इङ्ग्लिस टेस्ट दिए पछाडि अङ्ग्रेजीमा तपाईँ पास भइसकेपछि बल्ल नागरिकता पाइन्छ।
त्यसै आउने बित्तिकै बिहा गरेर ल्याएर सिन्दुर हाल्ने बित्तिकै तपाईँको ज्वाइँ आउने बित्तिकै नागरिकता दिन थाल्यो भनेदेखि
त्यो नागरिकताको जसरी अहिलेको नागरिकता विधेयक आएको छ त्यो ठिक छ होइन त?
यो नागरिकता विधेयक त ठिक छ,
नत्र भने सरिता गिरी प्रवृत्ति मौलाउँछ,
प्रवृत्ति बढेर जान्छ, यो मुलुक ध्वंस हुन्छ,
मुलुक ध्वंस हुन्छ, फिजीकरण हुन सक्छ।
फिजीकरणतिर जान्छ।
अब बाबुराम भट्टराई त फेरि हेर्नु न, गोर्खामा जन्मेका पिएचडीवाला डाक्टर साहब त फेरि होइन बुहारीलाई तुरुन्तै नागरिकता दिनुपर्छ भनेर आज बिहानै पोस्ट गर्नुभएको छ।
यस्तो छ। यहाँ हाम्रोमा सबभन्दा समस्या तपाईँले के देख्नु भएको छ, हामीले हेर्दा चाहिँ के देखेका छौँ भन्दा यहाँ इन्डियासँग डर भन्दा पनि यहाँ इन्डियाका यी जने मलाई के त भन्दा पालित पोषित उहाँको जने दाना पानी खाने, भत्ता खाएर जाने राजनीति गर्ने ठेक्का लिने ठेकेदारहरूको सङ्ख्या बहुत छ। इन्डियाका पनि छन्, अमेरिकाका पनि छन्। यिनीहरूका आवाजहरू सुन्नु सदनमा, यिनीहरूका आवाजहरू सुन्नु सडकमा, थाहा पाइहाल्नुहुन्छ को को मान्छे कहाँबाट सञ्चालित छन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यसो हुँदा यी चाहिँ नेपालको लागि, नेपाल राष्ट्रको लागि दुश्मन हुन्। जस्तो बाबुराम भट्टराईको कुरा गर्नुभयो, ऊ त 74 नम्बरको चाहिँ रको एजेन्ट नै हुन्
बाबुराम भट्टराई पहिला पनि बोल्नुभएको थियो,
बाबुराम भट्टराई, प्रष्ट 74 नम्बरको एजेन्ट हुन् उनी। अब उनले लास्टमा गएर अहिले के भने जातिपाती अब हुँदा हुँदै अब के त माओवादीबाट जनशक्ति हुँदै हुँदै कहाँ पुगे। अब उपेन्द्र यादवको गौर हत्याकाण्डको सबभन्दा नायक भनेको उपेन्द्र यादव होइनन्, त्यहीँबाट चाहिँ त्यहीँबाट उठेका होइनन् उपेन्द्र यादव, होइन उनै त हुन्, प्रमाणित छ।
मानिन्छन्, आरोपित छन्, प्रमाणित छैनन्, तर
उपेन्द्र यादवले गौर हत्याकाण्डको अग्रज भूमिका निर्वाह गरेका हुन्।
होइन प्रमाणित त छैन नि।
त्यहाँबाट चाहिँ उनी राजनीतिको उसमा छत्रछायामा आएका हुन्, नेपालको राजनीतिमा उदाएका हुन्। त्यसैले गर्दा हुँदी
तर त्यो उपेन्द्र यादवलाई स्थापित गर्न पनि दरबारले नै भूमिका खेल्यो नि सुरु सुरुका दिनमा, याद छ तपाईँलाई?
दरबारले खेलेको त मलाई थाहा छैन।
सुरुमा संरक्षण गरिदिनेमा माओवादीको बिगबिगी थियो, माओवादीको साह्रै बिगबिगी थियो काठमाडौँमा।
अनि संरक्षण त
अनि एकजना जर्नेलले दरबार पुर्याइदिए, दरबारकै माध्यमबाट तिनी संरक्षित भए सुरु।
होइन, लाउकेहरूले बिगारेको यो देश हो, बुझ्नु भएन कि?
हजुर हजुर।
वास्तविक नियम तपाईँको को हो के हो भनेर यथार्थ चाहिँ मूल्याङ्कन नगरी लाउकेहरूद्वारा जुन खालको चाहिँ डर्टी गेम गरिन्छ नि, त्यो गेमबाट चाहिँ देशमा चाहिँ विभत्स घटनाहरू पनि भएका छन्।
भनेपछि सारा समस्याको समाधान गर्नको निम्ति राजतन्त्र अपरिहार्य छ भन्ने तपाईँको बुझाइ।
यसो छ, अभिभावकत्वको रूपमा यो मुलुकमा राज संस्था अनिवार्य छ, किनभने हामीले अभिभावक विहीन भयौँ।
ए
हिजो हेऱ्यौँ हामीले के त भन्दाखेरि तपाईँको चाहिँ मतलब हाम्रो दलीय सिस्टमबाट आएका हाम्रा पूर्व राष्ट्रपति रामवरण यादवलाई पनि हेऱ्यौँ, परमानन्द झालाई पनि हेऱ्यौँ, विद्या भण्डारीलाई पनि हेऱ्यौँ। उहाँहरूको चाहिँ मतलब के त भन्दा अभिभावकको भूमिका जुन छ उहाँहरूले अदा गर्न सक्नु भएन।
त्यो
उहाँहरू गुटको, पार्टीमा पनि गुटको होइदिनु।
म यसरी विमति जनाउँछ, उहाँहरूले अभिभावकत्व दिन नसके होइन कि तपाईँहरूले चाहिँ मान्न नसके जस्तो लाग्यो कि
यो त गलत छ तपाईँको सोच। किन भनेदेखि होइन, किन भनेदेखि होइन, यस्तो छ नि त, हामीले मान्नु होइन, सुन्नु न पार्टीको
होइन, मलाई चाहिँ त्यस्तो लाग्यो कि तपाईँले विमति जनाउन पाउनुहुन्छ। अब यहाँ खाइपाई आएका मान्छेले चाहिँ नपाउने, मान मर्यादा नपाउने होइन, अनि जनताको छोरा र छोरीले चाहिँ फेरि कहाँ अब तराईको यादवलाई लगेर राष्ट्रपति बनाउने, कहाँ चाहिँ भोजपुरको चाहिँ उसलाई लगेर राष्ट्रपति बनाउने।
जन त्यो भनेकै होइन। के भनेको भने पार्टीमा पनि गुटको राष्ट्र प्रमुखले तपाईँको अभिभावकत्व भूमिका निर्वाह गर्न सक्दो रहेनछ, यो बुझ्नु पर्यो। किनभने उसले गुट मात्रै हेर्छ, गुटको परस्पर मात्रै काम गर्छ। जस्तो हिजै मात्रै तपाईँको शीतल निवासमा भोज भत्तेर भयो। अब भोज भत्तेर हुँदाखेरि के गरियो भन्दा पार्टीका मान्छेहरूलाई बोलाइयो,
अरू पार्टीका पनि थिए नि,
अरू पार्टीका थिए होला तर विशेष चाहिँ मतलब के त भन्दा उनीहरूलाई सोलो डोलो बोलाइयो, सोलो डोलो बोलाइयो।
होइन, सबै पार्टीका व्यक्तिहरू थिए।
त्यसैले गर्दा चाहिँ भत्तेर भयो उता। यता राजाले चाहिँ के भनेदेखि मलाई यो असार महिना जुन जन्मदिन छ मेरो, म यो जन्मदिन मनाउँदिनँ, किनभने यो कोरोनाको कहरले नागरिकहरू बिचल्ली छन्, खान पाएको छैन, यी छैन भनेर वक्तव्य दिएका छन्। भनेपछि अभिभावक हेर्नुहोस् कसरी चाहिँ अभिभावक त्यति तुलना गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, अभिभावक भनेको के हो?
200 अर्ब पैसा भएको मान्छे यसो 1-2 अर्ब फ्याल्दा त भइहाल्छ, अलिअलि त हामीले नि पाउँथ्यौँ होला। अब खोइ कहाँ सडकमा आएको छैन, अनि कहाँ नागरिकले के पाएको छन् त सर अभिभावक भएर?
त्यस्तो नागरिकले पाउने भनेको नि, नागरिकले पाउने भनेको अमन चैन हो, सुख सुविधा हो, न्याय हो।
अलिअलि पैसा छ र उहाँसँग।
तपाईँको न्याय त न्याय मरेको देश भइसक्यो।
त्यो त
न्याय मरेको देशमा पार्टीको हुन्छ चाहिँ मलाई के त भन्दा न्यायाधीश। अब अख्तियारलाई कन्ट्रोल गर्ने भनेर राजनीतिक दलले अहिले प्रस्ताव ल्याइसके। ल भन्नुहोस् तपाईँले न्याय कहाँ पाउनुहुन्छ? अब स्कुल तपाईँको के त भन्दा स्वास्थ्य र चाहिँ मलाई शिक्षा निजीकरण भनेर सबै आफ्ना लाउकेहरूलाई दिएको छ। तपाईँको
अख्तियारै पछि बनायो नि, पहिला त राजा हुँदा त कहाँ अख्तियार थियो र?
अब किन थिएन?
पछि पो बनायो त, यही दलले आएर बनायो नि।
होइन, अख्तियार थियो नि, अख्तियार निरूपण के अरे अख्तियार दुरुपयोग निवारण आयोग भन्ने थियो, किन थिएन? त्यसैले गर्दा आउँदै शिक्षा स्वास्थ्यलाई निजीकरण भनेर व्यापार गर्न लाउने यो परिपाटी जब प्रादुर्भाव भयो त्यसबाट यो मुलुक तहस नहस भयो। त्यसैले गर्दा मेरो चाहिँ भनाइ के भने लोकतन्त्रको परिभाषामा रहेर राजनीतिक दलहरूले कहिले पनि काम गर्न सकेनन्। लोकतन्त्र भनेको राजा हुनु होइन, लोकतन्त्र भनेको कानुन हो। कानुनले निर्देशित आधारमा हिँड्ने हो सबैजना, त्यहाँ कोही ठुलो सानो केही हुँदैन। तर यहाँ के गरियो थाहा छ? लोकतन्त्र मैले ल्याएको पो त, मैले ल्याएको पो त लोकतन्त्र होइन, मैले ल्याएको, मैले त जे गर्दा पनि हुन्छ।
तपाईँहरूले नि ल्याएको हो नि,
यस्तो खालको लोकतन्त्रले यो मुलुकलाई बर्बादीको दिशातिर लगेको छ। ल भन्नुहोस्, लोकतन्त्र भएको मुलुकमा यस्तो हुन्छ कहीँ?
भइहाल्छ नि। इन्डियामा पनि तपाईँको यस्तै छ नि,
अब खालि इन्डिया देखाउनुहुन्छ तपाईँ। इन्डिया भनेको त तपाईँको ब्रिटिसले 99 वर्ष लिज दिएर चाहिँ लिजमा दिएर छोडेर गएको हो।
तपाईँ इन्डियामा पनि यस्तै छ
रिभोल्युसन एक्ट चाहिँ मलाई तपाईँको दिएर, तपाईँको के त भने जवाहरलाल नेहरू र मोहम्मद जिन्नालाई चाहिँ मलाई दिएर पठाएर चाहिँ मलाई पाकिस्तान पुग्यो नि।
होइन? कि तपाईँहरू सुन्नु न, तपाईँहरू यसरी
तपाईँलाई थाहा छ एउटा कुरा, 14 तारिकमा पाकिस्तानको चाहिँ मतलब स्वतन्त्रता दिवस हुन्छ, 15 तारिकमा चाहिँ तपाईँको इन्डियाको स्वतन्त्रता दिवस हुन्छ। ल भन्नुहोस् तपाईँ, यो के तपाईँले
अनि आज चाहिँ फेरि नेपालका नागरिक चाहिँ हेर्नुहोस् त, इन्डियामा गएर अर्काको गोली बोकेर चाहिँ सिमानामा लड्न जानु परेको छ, विडम्बना हेर्नुहोस् त।
त्यो त ब्रिटिस इन्डिया कम्पनी हुँदा उनीहरूसँग जुन युद्ध भयो, तपाईँलाई यो कुरो इतिहास अलिकति म बुझाउँछु।
त्यही इन्डियाले प्रगति गरेर गए।
ब्रिटिससँग गोर्खाली फौजले लडाइँ लड्यो,
होइन, त्यो इतिहास मलाई राम्रोसँग थाहा छ। मैले भनेको आज पनि तपाईँको हिजोकै शासनकालदेखि आजसम्म हामी निरन्तर रूपमा त्यो प्रक्रियामा त छौँ नि,
त्यो सन्धि छँदैछ, एजिटी छँदैछ, त्यो सन्धि ब्रेक गर्न सकेन नि त राजनीतिक दलले।
होइन?
हामी गर्छौँ भने
होइन, अनि हिजो राजाहरूले नि त सकेन नि, राजनीतिक दललाई मात्रै दोष नदिनु न।
अब तपाईँ खालि राजा राजा मात्रै भन्नुहुन्छ। तपाईँले अभिभावकको त भूमिका पनि दिन सक्नुहुन्न यो मुलुकलाई। तपाईँ हामी चाहिँ पार्टीलेस मान्छेलाई चाहिँ अभिभावकको भूमिका दिन सक्नुहुन्न। आज तपाईँको के त भन्दाखेरि यो 10 अरब खर्च पो भनेर भन्छन् प्रधानमन्त्री, कहाँ गयो भनेर तल गयो भने तल भने कहाँ हो कहाँ हो केही पत्तै छैन।
ओलीलाई अभिभावक माना हुँदैन सर,
संसदीय समितिले त
ओलीलाई कसरी अभिभावक मान्ने? ऊ त दलको मान्छे हुन्,
प्रधानमन्त्री हुन् नि त
यहाँ भ्रष्टाचार भयो भनेर निकालिसक्यो नि, उनीहरूले त अब छानबिन गर्छ नि।
छानबिन गर्छ। हो, यो सबभन्दा विडम्बना छ। सुन्नुभयो, तपाईँको के छ भने यिनी सबभन्दा मैले देखेको विडम्बना के देखेँ भने दलका मान्छे आए, मलाई काम देऊ भनेर भन्यो प्रधानमन्त्रीबाट अथवा गृहमन्त्रीबाट आएपछि, अनि त्यस पछाडि अनि कहाँ के के गर्न लगायो, अनि एउटा चाहिँ छानबिन समिति आयोग गठन गरायो, अनि त्यसैलाई त्यहाँ नियुक्ति गरेर पठायो, उसलाई चाहिँ खाना भइगयो। अनि छानबिन समितिले के निर्णय दिने पनि होइन, त्यसको निर्कल हुने पनि होइन।
सर। अब म तपाईँसँग केही एक दुईवटा जिज्ञासाहरू राख्न चाहन्छु।
यो भएर ल भन्नुहोस् त,
यसरी दुई चारजना दुई चारजना उफ्रिएर राजा आउँछ
राजा दुई चारजना होइन बाबा, तपाईँलाई मैले यो भन्न खोजेको कुरो तपाईँले नबुझेको हो कि क्या हो? हाम्रो यो मुलुकको अभिभावक केपी ओली कसरी अभिभावक हो?
होइन? तपाईँले अभिभावक खोजे होइन, अभिभावक छ नि त केपी ओली
तपाईँले
प्रधानमन्त्री होइनन्, विद्या भण्डारी छ नि त राजा।
कार्यकारी प्रमुख हो। अभिभावक भनेको यो देशको मूलत यो देश हामीलाई नेपाल र नेपाली कसले दियो? जोसँग तपाईँको त्यो त्यसको वंश सन्तान अभिभावक भूमिका निर्वाह गर्न उसले आउनुपर्छ, बस्नुपर्छ।
भनेपछि राजाको छोरो गजेडी भयो भने त्यसलाई पाइलट बनाइदिनु पर्यो, प्लेन ठोकाइदिनु पर्यो।
गजडी भयो भने त गजडीले त हटाउनुपर्छ।
अनि
गजडी भयो भने कसरी त्यसलाई राख्ने, त्यसलाई मान्ने त कुरा आएन। तर के भने
त्यसो भए भारतको बुहारी हिमानीलाई बनाउने, त्यसो भए पावर सेन्टर छोरी होइन त, भारतको छोरी नेपालको बुहारी, भारतीय बुहारी भन्न खोजेँ मैले।
भारतको बुहारी कसरी हुन्छ बिहे गरेर यहाँ ल्याएर? भारतको छोरी कहाँ हिमानी हो? होइन, त्यो होइन। त्यो तपाईँहरूले
सरिता गिरीलाई कसरी खेदियो सबैले? त्यसै गरी हिमानी पनि त भारतको काम छैन नेपालमा।
सरिता गिरीले त तपाईँको के त भन्दा राष्ट्रियताको, राष्ट्रिय अखण्डताको मुद्दामा उनी एक्लै भएर किन उफ्रिए? राष्ट्रिय सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको त राष्ट्रियता, राष्ट्रियता भन्नु
सरिता गिरीले बुद्धि जानेन है सर, मिठो मिठो कुरा गर्ने, भित्रभित्रै पो काम बिगार्नुपर्छ त
होइन, राष्ट्रियता, राष्ट्रिय अखण्डताको कुरामा होइन, त्यसरी भन्न पनि मिलेन।
होइन? बुद्धि नजानेको नि सरिता गिरीले।
राष्ट्रिय अखण्डताको विषयमा उनीले त्यसरी प्याच्च एक्लो भएर त्यसरी बोल्ने हो।
सरिता गिरीले अलिक बुद्धि पुर्याएन क्या, मिठो कुरा गर्ने अनि भित्रबाट ड्याम ड्याम काट्ने पो काम गर्नुपर्छ।
सरिता गिरी गलत मान्छे हुन्, उनको दृष्टिकोण गलत हो। किन गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। यत्रो माहौल उठिरहेको छ, सदन टोटल स्वतन्त्र।
सर हिजोको दिनमा राजा त्रिभुवन पनि दिल्ली गएका थिए नि, यसलाई अब यो गणतन्त्र यो देश ले लीजिए हम राष्ट्रपति बन्ने यस्तो टाइपको कुराहरू पनि आएको छ।
यस्तो थियो त्यस बेला, हिजो 7 साल पूर्वको कथा भन्नुभयो तपाईँले, राणाहरूको बिगबिगी थियो। एदेखि लिएर एबिसिडी राणाहरू थिए, बुझ्नु भएन? तपाईँको
अनि खुट्टा जङ्गलमा ढुङ्गामा ठोक्यो भने घरको सिलोटा फाल्न मिल्छ सर।
काङ्ग्रेस सुन्नु न, काङ्ग्रेसको चाहिँ मतलब काङ्ग्रेसलाई पालेर बस्ने, कलकत्तामा गएर पालेर बस्ने सुवर्ण शमशेर पनि बी क्लासका राणा थिए, बुझ्नु भएन?
एक क्लास
एमा पर्दैन थियो उनी, सी क्लासका राणा उनी गएर चाहिँ मतलब तपाईँको कलकत्तामा गएर झ्याप्पै बसेका हुन्।
सी क्लासका।
र काङ्ग्रेसले जति एक्सर्साइज गर्छ बनारसमा पढ्न गएका केटाकेटीलाई त्यहीँबाट ल्याउने, त्यहीँ ट्रेनिङ दिने, भात खुवाउने इत्यादि गर्ने काम सुवर्ण शमशेरले कलकत्तामा गर्थे।
अनि त्यही राजालाई पावरमा फेरि ल्याइदिए त त्यही नेपाली काङ्ग्रेस मिलेर त हो नि, नेपाली काङ्ग्रेस र इन्डियाले।
कसले? तपाईँको के हो भने इन्डिया जब जाने 99 वर्षको लिजमा जाने ब्रिटिसले छोडेर गयो,
होइन, इन्डियाले त्यति बेला समर्थन नगरेर राजा त्यति बेला आत्मसमर्पण गरेर चाहिँ भारतीय दूतावासभित्र छिरेर दिल्ली नभागे भए ल्याउँथ्यो त।
त्यो होइन। तपाईँले अझै इतिहास, सिपाही विद्रोह भयो इन्डियामा, तपाईँलाई एउटा इतिहास भन्छु।
होइन, त्रिभुवनको कुरा गरौँ न हामी। त्रिभुवन उहाँले भने जस्तै लुकेर चोर बाटोबाट भाग्यो होइन भारत।
हो, के भयो भन्दा राणाहरूको जगजगी भयो, राणाहरूले नागरिकहरूमाथि
तर त्यो मैले भन्नु खोजेको के भने यहाँ सुन्नु न सर, म अलिकति लजिकल प्रश्न सोध्छु। अहिले गणतन्त्र भारतले ल्याइदिएको भनेर तपाईँहरू एकदमै त्यो के भन्छ आलोचनात्मक पक्षमा उभिनुहुन्छ होइन?
हजुर
त्यति बेला राजालाई पनि त भारतले ल्याइदियो हो नि, दिल्लीमा भगाएर लगेर ल्याएर राख्दै हो नि त।
अब फेरि राजा आयो भने पनि भारतले ल्याइदिने हो।
होइन होइन, त्यतिखेरको माहौल के थियो भन्दा जनता थिएनन्, नागरिक थिएनन्, रैती थिए।
अब अस्ति 63 सालको माहौल पनि एउटै थियो नि त।
सुन्नुहोस्, रैती थिए, बोल्न पाउँदैनथे, त्यतिखेरको माहौल अर्को थियो, बुझ्नु भएन कि?
63 सालको पनि त्यही थियो नि, रैती थियो नि।
र अङ्ग्रेज जब गयो, छोडेर गयो इन्डिया, इन्डिया छोडेर जाँदा आउँदी यहाँको राणाहरूले अङ्ग्रेजको सहयोग गरेका थिए।
सर होइन, मैले बुझेँ त्यो हिस्टोरिकल कुरामा तपाईँलाई केही व्यक्ति विशेषसँग पार्टीसँग रिस उठेर पर्छ, यिनीहरूलाई तलाउनु पर्छ भने सुवर्ण शमशेरकै स्टाइल हो कि आत्मैबाट हो तपाईँलाई?
होइन होइन, यो यसो के हो भने म तपाईँलाई मेरो पृष्ठभूमि भन्नुपर्छ भने म तपाईँलाई क्लियरै भन्छु,
होइन, तपाईँको पृष्ठभूमि मलाई राम्ररी थाहा छ, मैले तपाईँलाई सोधेको इमोसनल क्वेसन हो के।
म जाने मलाई त्यो के त भन्दा व्यक्तिगत होइन, मेरो आत्माले दिएको कुरा भनेको हो। किनभने यो देशको एउटा नेतृत्व जसले मलाई के त अभिभावकत्व भूमिका निर्वाह गर्न अरूले सकेनन्। हामीले हेऱ्यौँ, रामवरण यादवलाई पनि हेऱ्यौँ, परमानन्द झालाई पनि हेऱ्यौँ, विद्या भण्डारीलाई पनि हेऱ्यौँ। दलीय सिस्टममा तपाईँको राष्ट्रपति दलबाट गएको राष्ट्रपति गुटमा गएर परिभाषित हुँदो रहेछ र त्यो गुटले चाहिँ मतलब अभिभावकत्व 3 करोड नेपालीको अभिभावकत्व गर्दो रहेछ।
फेरि चाइनामा चाहिँ त्यस्तै राष्ट्रपति फेरि काम लाग्ने कि है, हेर्नु न सी जिनपिङलाई दलकै हो नि।
चाइना भनेको कम्युनिजम कन्ट्री हो, त्यो र हाम्रोमा तपाईँले तुलना गर्न मिल्दैन मित्र।
त्यसो हामीलाई चाहिँ फरक चाहियो कि एकदम, हामीलाई उत्तर पनि नहुने दक्षिणको पनि नहुने, हामी चाहिँ
तपाईँको नेपालको र चाइनाको तुलना गर्न पनि मिल्दैन, नेपालको र इन्डियाको तुलना गर्न पनि मिल्दैन। राजनीति भनेको आफ्नो भौगोलिक बनावटका आधारमा त्यहाँको जनताको जनभावना अनुकूल हुन्छ।
ठिक छ। नेपालमा हामी सधैँभरि रैती बनिरहनु पर्यो।
कसको रैती? रैती त अहिले हुनुभएको छ तपाईँ।
अघि हामी त फिल गर्दैनौँ
होइन, अघि तपाईँले भन्नुभयो नि पहिला रैती थियो भनेर,
पहिले राणाकालमा रैती भनिन्थे,
राजाकालमा
अनि अहिले पनि हामी रैती छौँ भनेर भन्नुभयो त अहिले तपाईँले।
होइन, रैती नै बनाएका छन् अहिले। किनभनेदेखि हाम्रा कुराहरू आवाजहरू चाहिँ सुनिँदैन, नागरिकका आवाजहरू सुनिँदैन। जस्तो हेर्नुहोस् त, यो कोरोना कहरमा मान्छे चाहिँ विदेशमा रेमिटेन्स डकार्ने, यहाँ बसेर सुन्नु न, रेमिटेन्स डकार्ने राजाको त वक्तव्य देख्नु भएन तपाईँले?
राजा आएको भए के हुन्थ्यो? होइन भनेको मात्रै वक्तव्य म निकालिदिउँ यहाँ कम्प्युटरबाट अहिले स्टुडियोमै 5 मिनटमा।
वक्तव्य त आइरहन्छ नि, सबको वक्तव्य आउँछ क्या, प्रचण्डको नै आयो वक्तव्य त, वक्तव्य त प्रचण्डको नै आयो सर, वक्तव्यमा नजाउँ।
वक्तव्य देख्नु भएन तपाईँको? हेर्नुहोस्, राजा हुँदा के भयो, बर्मामा भएका नेपालीहरूलाई पनि फर्क है फर्क नेपाली तिमीलाई डाक्छ हिमाल भनेर सिक्किमका, बर्माका, आसामका तपाईँको के तपाईँ यी सारा नेपालीहरूलाई बसोबास दिएको छ। यी तपाईँको प्रधानमन्त्री खड्गप्रसाद ओली पुनर्वास चाहिँ मलाई के त भन्दा विदेशमा बसेका नागरिकहरूलाई ल्याएर चाहिँ बसोबास गरेको पुनर्वासमा उनले 5 बिघा जग्गा पाएका छन् उनका बाउले। फर्क है फर्क नेपाली भनेर राजा महेन्द्रले दिएको, पृथ्वीनगर 5 नम्बर वार्ड पर्छ, बुझ्नु भएन? त्यसैले गर्दा भावना हुनुपर्छ, राष्ट्रियता भन्ने कुरा।
गोर्खाल्यान्डको आन्दोलन चलाउँदाखेरि दार्जिलिङ तपाईँकै हो, हामीलाई साथ दिनुहोस् भन्दा चाहिँ किन साथ दिएन त गोर्खाल्यान्डको?
कहाँको गोर्खाल्यान्डको आन्दोलन कसले चलाएको थियो तपाईँलाई थाहा छ?
थाहा छ,
इन्दिरा गान्धीले चलाएको थियो। तपाईँ हेर्नुहोस् न त्यसको पृष्ठभूमि।
तर के भन्छ राजा महेन्द्रसँग त साथ मागेको थियो नि वीरेन्द्र।
होइन, राजा महेन्द्रले गोर्खाल्यान्ड दार्जिलिङ मात्रै ल्याउने हो त? टिस्टा र काङ्गडासँग नेगोसिएटेड छ।
त्यस्तो होइन,
तपाईँको अमरसिंह
अब ज्ञानेन्द्रले ल्याउँछ नि त टिस्टा।
त्यस्तो तपाईँले अलिक फल्स कुरा। त्यसो भए राजा महेन्द्रले चाहे त्यो सगरमाथा पारीका 5वटा गाउँ किन चाइनाले दिए?
कहाँको सगरमाथा पारी?
सगरमाथा पारीको छेउछाउको गाउँहरू बेचेका छन् रे।
खोइ हामीले चाहिँ देखाएको छैनौँ, अब तपाईँले कहाँबाट देख्नुभयो?
बेचेका कुरा नदेख्ने।
हामीले चाहिँ देखाएको छैनौँ होइन। अब तपाईँले चाहिँ कहाँबाट देख्नुभयो त्यो थाहा भएन। अब कहिले सगरमाथा पारी गएर चाहिँ आफ्नो त्यसो त टङ्कप्रसाद आचार्यले तिब्बतले हामीलाई 50,000 रुपियाँ ए 5 लाख रुपियाँ पर इयर दिन्थ्यो, पर इयर दिन्थ्यो। तपाईँको टङ्कप्रसाद आचार्यले माफी गरिदिए, बुझ्नु भएन कि? बेत्रावती सन्धि गर्दा हुँदी 5 लाख रुपियाँ चाहिँ प्रति वर्ष तिब्बतले हामी नेपाललाई बुझाउँथ्यो।
हुन्छ सूर्य नेपाल सर, अन्तमा केही हामीले सोध्न बिर्सेका यहाँलाई भन्न मन लागेका अन्तमा केही छन् भने राखिदिनुहोस्।
होइन, मैले भन्न सोध्न तपाईँहरूले जुन प्रश्न गर्नुभयो, अब प्रश्नको जवाफ मैले आफ्नो जे बुझेको थिएँ, जे मैले रिडिङ गरेको थिएँ, रिडिङ गरे अनुसार तपाईँलाई दिएँ। र अब यो मुलुकको
हाम्रा यी सम्पूर्ण प्रश्नहरू व्यक्तिगत होइनन्, जनताकै तर्फबाट आएका जिज्ञासा।
चाहिँ मतलब के त मुलुक सङ्कटमा छ मोहनजी। यो सङ्कटलाई चाहिँ निकास दिने राजनीतिक दलले हो। यो निकास यसरी निस्किँदैन, धेरै गहिरो गम्भीर भएर राष्ट्र राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा रहेर काम गर्छु मुखले मात्र भएर भएन, व्यवहारमा उतार्न सक्नु पर्यो। मुख काम बोली एकातिर, व्यवहार अर्कातिर, यसरी काम गरिँदा, यसरी व्यवहार गरिँदा यो मुलुकले दुःख पाएको हो। चुनावको बेला ठुल्ठुला कुरा गर्ने, यहाँ गर्छु र त्यहाँ गर्छु भन्ने, अनि त्यस पछाडि चाहिँ नि फर्किएर पनि नहेर्ने, अनि आकाङ्क्षाहरू जुन नागरिकलाई चाहिँ जे भएको दिने त्यसलाई पुरा नगर्ने, यो परिपाटीले गर्दा हुँदी जनता अहिले निरुत्साहित छन्। र राष्ट्र राष्ट्रियताको पक्षमा जल्दो बल्दो अहिले जुन एमसिसीको कुरा उठिरहेको छ, तपाईँहरूले एमसिसीको प्रश्नै उठाउनु भएन। अब यो नेपाल अधिराज्य
अब त्यो पास नहुने भए चाहिँ नउठाएको।
होइन त नेपाल अधिराज्यको संविधानलाई नै उसले चिन्दैन त्यो एमसिसीले। त्यस्तो चाहिँ मलाई परियोजना भित्रिआएर अब मुलुक चाहिँ बन्धक बनाउन खोज्ने नेताहरू कति दरिद्र रहेछन्। अब मलाई त सबैभन्दा दुःख लागेको कुरो के छ भने नेपाली काङ्ग्रेस, तपाईँले अघि पनि प्रश्न उठाउनुभयो, नेपाली काङ्ग्रेसका धेरै नेताहरूसँग मेरो पहिचान छ, अर्थात् भनौँ निकटतम भएर काम गरियो। र नेपाली काङ्ग्रेस जस्तो पार्टीले अब शेरबहादुर देउवाजी हुरुक्क भएर एमसिसी एमसिसी भन्नुहुन्छ, म आश्चर्य लाग्छ उहाँको यो चाहिँ मलाई के त भन्छ तपाईँको एमसिसी मोह देख्दा यो के गर्न खोजेको, आफ्नो अपराधहरू सबै चाहिँ मलाई त्यागेर अपराधलाई लुकाउनको लागि कतै यो देशलाई चाहिँ मलाई द्वन्द्वमा ढाल्न त खोज्दै हुनुहुन्न भन्ने मलाई कता कति लाग्छ। र राष्ट्रहित विपरीतको काम राजनीतिक दलहरूबाट नहोस्, नागरिकको चाहिँ सुरक्षा, न्याय प्रतिपादन गर्ने कुराहरू यथेष्ट रूपमा राम्ररी होस् र आदि कुराहरू हुन् भन्ने मेरो चाहिँ अपेक्षा।